चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री महराले आज उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्दै प्रधानमन्त्री खछ्याङसँगको भेट आपसी सम्बन्ध सुधारमा केन्द्रित हुने। उद्घाटन भएको 12 दिनपछि नेविसंघको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदै 129 पदका लागि झण्डै 700 जना चुनावी प्रतिस्पर्धामा। अस्ट्रेलियाको शरणार्थी शिविरमा रहेकालाई तत्काल पुनर्वासको व्यवस्था गरिदिन अस्ट्रेलिया अन्तर्राष्ट्रिय निकायका पूर्व कर्मचारीहरूको माग। र नेपाली धावक हरिकुमार रिमालले रियो ओलम्पिकको 5000 मिटर दौडमा आज प्रतिस्पर्धा गर्दै 11औं दिन बेलायतलाई थप 3 स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
चीन भ्रमणमा रहेका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले आज चिनिया प्रधानमन्त्री ली खछ्याङसँग भेटवार्ता गर्दै हुनुहुन्छ। सो अवसरमा दुई मुलुक बीचको सम्बन्ध सुदृढीकरण, नेपालको नयाँ सरकारको प्राथमिकता तथा चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री लीको भ्रमणबारे छलफल हुने बताइएको छ। अघिल्लो सरकार र चीनबीच भएका सहमति तथा सम्झौता कार्यान्वयनबारे पनि भेटमा कुराकानी हुने बेइजिङ स्थित नेपाली दूतावासले जनाएको छ। सरकारको विशेष दूतका रूपमा चीन जानुभएका उपप्रधानमन्त्री महराले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट चिनिया राष्ट्रपति सी र प्रधानमन्त्री लीलाई परराष्ट्र मन्त्री वाङ यी मार्फत हिजै नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिइसक्नु भएको छ।
उद्घाटन भएको 12 दिनपछि कंग्रेस भातृ संगठन नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। कहिले प्रतिनिधि चयनमा विवाद त कहिले प्रतिनिधिको नावली तयार पार्ने क्रममा देखिएको विवादका कारण महाधिवेशनमा उद्घाटनको 12 दिनपछि सिधै निर्वाचन हुन लागेको हो। पदाधिकारी सहित 129 पदका लागि बिहान 7 बजेदेखि मतदान हुने भने पनि प्राविधिक कारण शुरू हुन सकेको छैन। मतदान भने साँझ 7 बजेसम्मका लागि तोकिएको छ। विद्युतीय मेसिनमा प्राविधिक समस्या आएपछि मतदान शुरू हुन ढिलाइ भएको निर्वाचन समितिले जनाएको छ। यद्यपि प्रतिनिधिहरू भने मतदानका लागि बिहानैबाट लाइनमा बसेका छन्। एक अध्यक्ष, 11 उपाध्यक्ष र 2 महामन्त्री, 13 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 101 जना सदस्यका लागि झण्डै 700 को उम्मेद्वारी परेको छ। मतदानका लागि 3852 जना प्रतिनिधि चयन भएका छन्। अध्यक्षमा 7, उपाध्यक्षमा प्रदेशबाट 49 र संरक्षित कोटाबाट 32, महामन्त्रीमा 6, सहमहामन्त्रीमा 41 र कोषाध्यक्षमा 8 जनाको उम्मेद्वारी परेको छ। अध्यक्षमा संस्थापन पक्षबाट नयनसिंह महर र नेता रामचन्द्र पौडेल पक्षबाट मनोज मणि आचार्यको नेतृत्व प्यानलसहित चुनावी प्रतिस्पर्धामा उत्रिएको हो। यस्तै शुभराम बस्नेत, आनन्द त्रिपाठी, नगेन्द्र सिंह ठकुरी, बचन कार्की र लक्ष्मण आचार्यले पनि अध्यक्षमा उम्मेद्वारी दिएका छन्। 40 विद्युतीय मेसिन र 11 मतपत्र प्रयोग गरी हुने मतदानको नतिजा केही घण्टामै सार्वजनिक गर्ने तयारी निर्वाचन समितिले गरेको छ।
सरकारको कामलाई प्रभावकारी बनाउन प्रधानमन्त्री पुष्पकमल दाहालले सबै मन्त्रालयको सूक्ष्म रूपमा नियमन शुरू गर्नुभएको छ। आफ्नो 9 महिने कार्यकाललाई परिणाममुखी बनाउने प्रयास स्वरूप प्रधानमन्त्री दाहालले सिंहदरबारमा दैनिक रूपमै सबै मन्त्रालयको कार्ययोजना र प्रगतिबारे नियमन शुरू गर्नुभएको उहाँका सहयोगीले बताएका छन्। प्रधानमन्त्री दाहालका स्वकीय उपसचिव मनहरी तिमल्सिनाले भन्नुभयो, केही अपवाद बाहेक प्रधानमन्त्री दाहाल प्राय सबै दिन सिंहदरबारमै बिहान 10 बजेदेखि 5 बजेसम्म काममै व्यस्त हुनुहुनेछ। उहाँले 30वटा मन्त्रालयका काम कारबाहीलाई दैनिक रूपमा मूल्याङ्कन गरिरहनु भएको र थप प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवलाई समेत निर्देशन दिइसक्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँले राजनैतिक भेटवार्तालाई समेत सकभर कार्यालय समयमा नगर्ने प्रयास गरिरहनु भएको छ। आज पनि दाहालले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सरकारको काम कारबाहीसँग प्रत्यक्ष रूपमा जोडिएका कार्यक्रम तय गर्नुभएको छ। सिंहदरबारमा उहाँले पहिलो चरणमा सरकारसँग नीतिगत रूपमा जोडिएका महत्वपूर्ण कामको सूची तयार गरी सरकारवालासँग बैठक गराउन मुख्य सचिवलाई निर्देशन दिइसक्नु भएको उहाँको सचिवालयले जनाएको छ। यसै प्रयासहरू प्रधानमन्त्री दाहालले अपराह्न 3 बजेपछि अवैध रूपमा भइरहेको खानी सञ्चालनलाई व्यवस्थित गर्ने बारे क्रसर उद्योगी र सरकारवाला मन्त्रालयका अधिकारीलाई छलफलका लागि बोलाउनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि बजार अनुगमनलाई तीव्र बनाएको आपूर्ति मन्त्रालयले आजबाट अनुगमनकर्ताको पनि अनुगमन गर्ने भएको छ। अनुगमनमा जाने सरकारी कर्मचारीले नै व्यवसायीलाई पहिल्यै सूचना दिएर बार्गेनिङ गरेको पाइएपछि मन्त्रालयले विशेष टिम बनाएर अनुगमनकर्तामाथि नियमन गर्न लागेको हो। आगामी 2 साता काठमाडौँ केन्द्रित अनुगमन गर्ने र अनुगमनकर्ताको समेत छड्के निगरानी गरिने आपूर्ति मन्त्रालयका प्रवक्ता आनन्द रेग्मीले जानकारी दिनुभयो। यसैगरी सरकारले बजार अनुगमन गरे पनि स्वयं कर्मचारीबाट पहिल्यै सूचना चुहावट भएपछि प्रभावकारी हुन सकेको थिएन। आगामी 2 साता काठमाडौँ उपत्यकामा खाद्यान्न लगायत 1.5 दर्जन उपभोग्य वस्तुको विशेष अनुगमन गर्ने रेग्मीको भनाइ छ। विशेष गरी खाद्य वस्तुको गुणस्तर, नापतौल र मूल्य सूचीमा हुने अनियमितताको अनुगमन गर्ने सरकारको तयारी छ। सरकारले काठमाडौँ पछि मुलुक भन्ने अनुगमनलाई प्रभावकारी बनाउने तयारी गरेको छ। जिल्लामा हुने बजार अनुगमनलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशनपछि प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालय मार्फत परिपत्र गरिसकिएको रेग्मीको भनाइ छ।
झापाको बिर्तामोड स्थित कृषि थोक बजारमा विद्युत सर्ट भई आज बिहान भीषण आगलागी भएको छ। आगलागीबाट 10वटा फेन्सी पसल जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। आगलागीबाट झन्डै 2 करोड़ मूल्य बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बिहान 5:30 बजेबाट शुरू भएको आगलागी स्थानीयवासी, प्रहरी र बिर्तामोड नगरपालिकाको बारुण यन्त्रले नियन्त्रणमा लिएका थिए। आगलागीबाट थप क्षति हुन नदिन प्रहरीले अन्य पसलका सामग्री समेत निकालेर सुरक्षित स्थानमा सारेको छ।
तामाङ संचार कर्मीहरूले 22औं तामाङ प्रसारण दिवस आज विविध कार्यक्रम गरी मनाउँदैछन्। तामाङ संचारकर्मीहरूको साझा संगठन तामाङ संचार समूह केन्द्रीय समितिले राजधानीको कमलादी स्थित प्रज्ञा भवनमा अपराह्न 1 बजे विशेष कार्यक्रमको आयोजना गरेको छ। दिवसका अवसरमा प्रत्येक वर्ष 2 जनालाई प्रदान गरिने तामाङ मिडिया पुरस्कार यसपटक अन्नपूर्ण पोस्टका अर्जुन पाखरिन र शक्ति एफएम मकवानपुरका मधुमाया सिन्ताङलाई दिन लागि समूहका अध्यक्ष जगत दोङले जानकारी दिनुभयो। 2051 साल भदौ 1 गते पहिलो पटक रेडियो नेपालमा तामाङ भाषाको समाचार प्रकाशन भएको दिनको सम्झनामा तामाङ संचारकर्मीले यो दिवस मनाउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। काभ्रेमा सोमबार बस दुर्घटनामा ज्यान गुमाएकाको परिवारलाई बीमा रकम बाहेक थप 1 लाख रुपियाँ दिने सहमति भएपछि शवको पोस्टमार्टम शुरू भएको छ। अरण्यको यातायात सेवा समितिले मृतकका परिवारलाई बीमा रकम 5 लाख बाहेक थप 1 लाख क्रिया खर्च बाबत दिने सहमति जनाएको हो। समितिले घाइतेको उपचार, अङ्गभङ्ग भएकाको हेरचाह, आश्रितको शिक्षा, पालन पोषण लगायतका विषयमा पनि सहमति गरेको पीड़ित परिवारकी सुनिता तामाङले जानकारी दिनुभयो। यातायात व्यवसायीले आफ्नो संघ अन्तर्गत रहेका थोत्रा बस हटाउन, सीट क्षमताभन्दा बढी यात्रु नबोक्न लगायतका विषयमा पनि सहमति जनाएका छन्। क्षमताभन्दा तेब्बर यात्रु बोकेर काठमाडौँबाट छुटेको बस गत सोमबार काभ्रेको बिर्ता देउराली 9मा दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो।
चितवनको दारेचोक 9 फिसलिङमा हिजो साँझ यात्रुवाहक दुईवटा बस आपसमा ठोकिँदा 4 जनाको मृत्यु भएको छ, 30 जना घाइते भएका छन्। गम्भीर घाइते 23 जनाको काठमाडौँ र चितवनका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट धरान जाँदै गरेको नाचार ख 4516 नम्बरको यात्रु बस विपरीत दिशामा रहेको लु 1 ख 9361 नम्बरको यात्रु बससँग ठोकिँदा उनीहरूको मृत्यु भएको हो। मृत्यु भएकामा गुल्मी जुगम 8 के 22 वर्षीय मन्जु गौतम र उनका 10 महिने शिशु संजोग रहेको प्रहरीले जनाएको छ। अन्य 2 जनाको शनाखत हुन सकेको छैन। यस्तै लगातारको वर्षापछि खसेको पहिरोले म्याग्दीमा 1 जनाको मृत्यु भएको छ। गैराती खसेको पहिरोले बेनी नगरपालिका 9 गलेश्वरका नगबहादुर गर्बुजाको मृत्यु भएको हो। मध्यराती घर पछाडिको डिल खसेर उनको घर पुरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको नाउर र पपुवा न्युगिनीको मनुस द्वीपमा रहेका शरणार्थीलाई तत्काल वासस्थानको व्यवस्था मिलाउन शिविरका पूर्व कर्मचारीले माग गरेका छन्। ती द्वीप स्थित शरणार्थी शिविरमा लामो समय काम गरेका विभिन्न अन्तर्राष्ट्रिय निकायका करिब 100 कर्मचारीद्वारा हस्ताक्षरित पत्रमा अस्ट्रेलियाले त्यहाँ रहेका शरणार्थीको पुनर्वासका लागि आवश्यक काम अघि बढाउनु पर्ने उल्लेख छ। केही दिनअघि बेलायती पत्रिका द गार्जियनले सार्वजनिक गरेको नाउर शिविरका 2000 बढी गोप्य रिपोर्टमा त्यहाँका बालबालिका र महिलाहरू व्यापक रूपमा हिंसामा परेको खुलेको थियो। ती द्वीपमा शरणार्थीले आफूहरू अस्ट्रेलियामा पुनर्वास हुन पाउनुपर्ने माग गर्दै आएका छन्। तर अस्ट्रेलियन सरकारले भने आफ्नो मुलुक प्रवेशका लागि शरणार्थीले जानाजान हिंसा सृजना गरी अरूको ध्यान केन्द्रित गरेको बताउँदै आएको छ।
अब खेलकुदका प्रसंग। नेपालका धावक हरिकुमार रिमालले रियो ओलम्पिकको 5000 मिटर दौडमा आज प्रतिस्पर्धा गर्दैछन्। 12औं एसियाली खेलकुद सागमा नेपाल एथलेटिक्समा एकमात्र पदक दिलाएका रिमालको नाममा 14 मिनट 04.89 सेकेन्डको राष्ट्रिय कीर्तिमान कायम छ। आज उनले आफ्नो कीर्तिमानमा सुधार गर्ने लक्ष्यसहित प्रतिस्पर्धा गर्ने बताएका छन्। यसैबीच रियो ओलम्पिकमा 11औं दिनको खेल जारी रहँदा बेलायतले थप 3 स्वर्ण जितेको छ। आज अमेरिका र चीनले समान 2 स्वर्ण हात पारेका छन्। Russia, Netherlands, Germany, Honduras, Georgia, Spain र न्यूजील्याण्डले पनि एक एक स्वर्ण थपेका छन्। कुल 306 स्वर्ण मध्ये हालसम्म 198 स्वर्णको छिनोफानो भइसकेको छ। प्रतियोगिताको बाँकी 5 दिनमा 108 स्वर्णको छिनोफानो हुनेछ। 11औं दिनको खेल जारी रहँदा अमेरिकाको अग्रता कायमै छ। हालसम्म 28 स्वर्ण, 28 रजत र 28 काँसे गरी अमेरिकाले कुल 84 पदक हात पारेको छ। दोस्रो स्थानको बेलायतको 19 स्वर्ण, 19 रजत र 12 काँसे छ। 17 स्वर्ण, 15 रजत र 19 काँसे जितेको चीन पदक तालिकाको तेस्रो स्थानमा छ। चौथो स्थानको रसियाको 12 स्वर्ण, 12 रजत र 14 काँसे छ। हालसम्म 76 राष्ट्र पदक तालिकामा समावेश हुँदा 53 राष्ट्रले स्वर्ण पदक जितिसकेका छन्।
ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको अन्तिम सेमी फाइनलमा आज गोर्खा स्पोर्टिङ क्लब दमक र पथरी स्पोर्टिङ क्लब मोरङ बीच प्रतिस्पर्धा हुँदैछ। खेल सदरमुकाम फुङलिङ स्थित स्थानीय भानुजन उच्च माविको खेल मैदानमा अपराह्न 2:30 बजेपछि शुरू हुनेछ। दमकले पाहुना टोली सिलगढी भारतलाई 1-0 तथा मोरङले फिदिम स्पोर्टिङ क्लब पाँचथरलाई 3-0 गोलले पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएका हुन्। आजको विजेताले उपाधिका लागि आयोजक संघर्ष स्पोर्टिङ क्लब ताप्लेजुङसँग भोलि खेल्नेछ। यसैबीच महिलातर्फ फाइनल प्रवेशका लागि रोयल फुटबल क्लब सिलगढी भारत र पारिजात महिला फुटबल झापा बीच प्रतिस्पर्धा हुनेछ। महिलातर्फको उपाधि भिडन्त बिहान 11 बजे सोही मैदानमा हुनेछ।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी अनिल र म दिनेश आज्ञा माग्छौँ। नमस्कार।